जय स्वस्थानी माता। तपाईहरू स्वस्थानी परमेश्वरी माताको व्रत बसिरहनु भएको छ र अब समापन गर्ने तर्खरमा हुनुहुन्छ भने यो भिडियो तपाईहरूका लागि। मलाई धेरै भक्तजनहरूले फोन गर्नु भएको छ, म्यासेज गर्नु भएको छ, हाम्रो भिडियोहरूमा कमेन्ट पनि गर्नु भएको छ। स्वस्थानी परमेश्वरी माताको व्रत साङ्गे गर्ने कसरी, के के सामग्रीहरू जुटाउनु पर्छ, के के सामग्रीहरू चाहिन्छन्, कथा मात्र सुन्नेले के गर्ने, जुठो सुत्केरो परेको छ भने कसरी समापन गर्ने, महिनावारी भयो भने के गर्ने, यी यस्ता विभिन्न प्रश्नहरू तपाईहरूले गर्नुभएको छ र मार्ग शुक्ल पूर्णिमाको महिमा के रहेको छ, यी सम्पूर्ण जानकारी लिएर तपाईहरू माझमा सदा सदा जस्तै आज पनि उपस्थित भइसकेको छु। म ज्योतिषाचार्य गोविन्द रेग्मी। आदरणीय प्रिय मेरा दर्शकवृन्दहरू, तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा मार्ग शुक्ल पूर्णिमा अथवा श्री स्वस्थानी परमेश्वरी माताको व्रत समापन गर्ने दिनको तिथिमिति के रहेको छ, सबैभन्दा सुरुमा यस विषयमा कुरा गरौँ। विक्रम सम्वत 2081 साल माघ महिनाको 30 गते बुधबारको पावन दिन परेको छ। तदनुसार 2025 फेब्रुअरी 12 तारिक रहेको छ। मार्ग शुक्ल पूर्णिमाको यो पावन दिनमा पौष शुक्ल पूर्णिमाको दिनबाट श्री स्वस्थानी परमेश्वरी माताको व्रत आरम्भ गर्नुभएकाहरूले अब यो बुधबारको दिनमा तपाईहरूले समापन गर्नुपर्ने हुन्छ। यस दिनका दिन पूर्णिमा तिथि 30 घडी 59 पला रहनु भएको छ। यस दिनका दिन दिनभरि हामीलाई पूर्णिमा तिथि प्राप्त हुनेछ र साँझको 7 बजेर 9 मिनटसम्म पूर्णिमा तिथि रहनुहुनेछ। सबैभन्दा सुरुमा कुरा गरौँ मार्ग शुक्ल पूर्णिमाको महिमा के रहेको छ। यस वर्ष हामीलाई माघ महिनामा तिथि र मिति सँगसँगै चलेको यस्तो पावन महिना हामीलाई पर्न गएको छ। यस दिनका दिन तपाईहरूले सके तीर्थ जाने, मैले तपाईहरूलाई यसभन्दा अघिल्लो भिडियोमा पनि बताइसकेको छु माघ महिनाको महत्व अथवा माघे स्नानको महत्व। सबैभन्दा सुरुमा तपाईहरूले यस दिनका दिन शुद्ध रहने, चोखो रहने र सक्नुहुन्छ तपाईहरूको घर नजिकै तपाईहरूलाई पायक पर्ने ठाउँमा तीर्थमा जाने, देवघाट जाने। यस वर्ष हामीलाई विशेष गरेर कुम्भ मेलाको पनि पावन समय रहेको छ। प्रयागलाई सम्झिने, तीर्थमा गएर स्नान गर्ने यस दिनका दिन। कल्पवास बस्नेहरूले पनि यस दिनका दिन सूर्यलाई अर्घ दिएर व्रतको समापन गर्ने, दान दक्षिणा दिने, गुरुहरूलाई, बटुकहरूलाई, कन्याहरूलाई, ज्वाइँ चेलाहरूलाई दान दक्षिणा दिने र त्यस पछाडि तपाईहरूले पूर्णिमाको व्रत आरम्भ गर्दै हुनुहुन्छ भने पनि यस दिनका दिन पूर्णिमाको व्रत आरम्भ गर्न सक्नुहुन्छ। अब कुरा गरौँ श्री स्वस्थानी परमेश्वरी माताको व्रत साङ्ग्य कसरी गर्ने, व्रत समापन कसरी गर्ने। तपाईहरूले पौष शुक्ल पूर्णिमाका दिनदेखि श्री स्वस्थानी परमेश्वरी माताको व्रत आरम्भ गरिरहनु भएको छ, पाठ श्रवण गरिरहनु भएको छ, एउटा कुनै यज्ञ बनाउनु भएको छ। तपाईहरूले दियो, कलश, गणेश स्थापना गरेर श्री स्वस्थानी परमेश्वरी मातालाई स्थापना गरेर तपाईहरूले पूजा आराधना गर्दै आइरहनु भएको छ, व्रत बस्दै आइरहनु भएको छ। जे जसरी तपाईहरूले प्रत्येक दिन पूजा गर्नुहुन्छ त्यसै गरेर नित्य पूजा गर्ने यस दिनका दिन सबैभन्दा सुरुमा। अनि सबै सामग्रीहरू हाम्रो श्री स्वस्थानी परमेश्वरी माताको व्रतमा भने अनुसार सबै सामग्रीहरू 108 जुटाउनु पर्नेछ। तपाईहरूले रोटी 108 रोटी, सेलरोटी साना साना 108 रोटी बनाउने, जौ तिल तपाईहरूले 108 108 गन्न सक्नुहुन्छ। कुड्का सुपारी भनेको छ, काटेको टुक्रा सुपारीको टुक्रा 108वटा तपाईहरूले जम्मा पार्ने, फलहरू पनि सक्नुहुन्छ भने 108 जम्मा पार्ने, लड्डु, फुल, लाभा के के सकिन्छ, दुबो, फुल, अक्षताहरू के के सकिन्छ सबै 108 108 जम्मा पार्ने र धूप दीप नैवेद्य गर्ने। मध्याह्नको समयमा शिवजीको पूजा आराधना गर्ने, विशेष गरेर शिवजीलाई जल चढाउने, बेलपत्र चढाउने, सँगसँगै शिवजी सँगसँगै श्री स्वस्थानी परमेश्वरी माताको पनि मध्याह्न कालमा विशेष किसिमबाट पूजा आराधना गर्ने र स्वस्थानी माताको पनि विशेष पूजा गर्ने। मध्याह्नको समयमा सूर्यलाई अर्घ दिने, गणेशजीलाई अर्घ दिने, श्री स्वस्थानी परमेश्वरी मातालाई अर्घ दिने र शिवजीलाई अर्घ दिने। त्यस्तै गरेर तपाईहरूले यस दिनका दिन विशेष पूजा आराधना गरेर अर्घ समापन भइसके पछाडि हवन गर्ने। यदि तपाईहरू कुनै गुरु ब्राह्मणहरूलाई बोलाएर परमेश्वरी माताको व्रत समापन गर्दै हुनुहुन्छ भने घरमै यज्ञ बनाएर हवन गर्ने चलन छ।
यदि तपाईहरुलाई यस्तो छैन, मैले आफै समापन गर्ने हो भन्नुहुन्छ भने पनि तपाईहरुको घर नजिकै कुनै मन्दिरमा, देवालयहरूमा गएर तपाईहरुले केही जति सक्नुहुन्छ जौ, तिल, घिउ, हवन सामग्री भन्ने सानो प्याकेट पाउँछ, पूजा सामग्री पसलहरूमा पाउँछ, त्यहाँ ती सामानहरू जुटाएर मन्दिरहरूमा, देवालयहरूमा जहाँ प्रत्येक दिन हवन हुन्छ भगवानको नाममा, त्यो ठाउँमा लगेर श्री स्वस्थानी परमेश्वरी माताको नाममा त्यो हवनका सामग्रीहरू छोडिदिने। सक्नुहुन्छ भने श्री स्वस्थानी परमेश्वरी माताको पुस्तक दान गर्ने, पुस्तकको पूजा गर्ने, यस दिनका दिन यी कुराहरू तपाईहरुले गर्नुपर्ने हुन्छ। र सँगसँगै तपाईहरु रजस्वला हुनुभएको छ र समापन गर्न तपाईहरुले पाउनु भएन भने रजस्वला भएको दिनबाट 5 दिन पछाडि तपाईहरुले यही विधि अनुसार व्रतलाई समापन गर्न सक्नुहुन्छ। तपाई जुठोमा हुनुहुन्छ भने 13 दिन पछाडि तपाईहरुले यही कर्मलाई, यही विधिलाई तपाईहरुले फेरि सुचारू गरेर तपाईहरुले व्रत समापन गर्न सक्नुहुन्छ। सुत्केरोमा पर्नु भएको छ भने सुत्केरो भन्नाले हाम्रो परिवारमा नयाँ सदस्यको आगमन भएको अथवा खुसीको बेला हामीले कुनै पनि देवकर्म संकल्प लिएर अगाडि बढेका छौँ भने सुत्केरोले छेक्दैन भनेको छ। तर तपाईहरुको कुल खानदानमा त्यो खालको चलन छ भने जुठो सुत्केरो पर्नु भएको छ र रोकिएको छ भने पनि तपाईहरुले त्यो नवजात शिशुको न्वारनको दिनमा तपाईहरुले साङ्गे कर्मलाई अगाडि बढाउने भनेको छ। त्यस्तै गरेर यस दिनका दिन विशेष गरेर तपाईहरुले दिनभरि भजन कीर्तन गर्ने, भगवान शिवजीको, श्री स्वस्थानी परमेश्वरी माताको आराधनामा यस दिनलाई लगाउने, व्रत बस्ने, तपाईहरुका ज्वाइँ, चेला, भान्जा, भान्जी, कन्याहरूलाई तपाईहरुले 8-8 वटा प्रसाद वितरण गर्ने, सबैलाई तपाईहरुको इष्टमित्रहरू कति हुनुहुन्छ वरिपरि छिमेकीहरूलाई 8-8 वटा प्रसाद वितरण गर्ने भनेको छ। तपाईहरुले आफूले श्री स्वस्थानी परमेश्वरी माताको व्रत समापन गर्ने भनेर फलाहार स्वरूप 100 वटा रोटी तपाईहरुले ग्रहण गर्ने, त्यसपछि मातासँग याचना गर्ने, क्षमा याचना गर्ने, हे परमेश्वरी माता मैले जे जाने जे जसरी गरेँ मैले त्यसै गरेर यो कर्म समापन गरेकी छु, मेरो कर्म सफल होस्, मैले सोचेको काम आँटेको काम पुरा होस्, श्री स्वस्थानी परमेश्वरीको कृपा मेरा उप सदा सर्वदा रहिराखोस् है माता भन्ने क्षमा याचना गर्ने। स्वस्थानी परमेश्वरी माताको पूजामा चढाएका साडीहरू, जति पनि श्रृङ्गारका सामग्रीहरू, सिन्दुरहरू छन् भने यो तपाईहरुले आफूले प्रयोग गर्ने र चामलहरू तपाईले दियो कलश गणेश थाप्दा टपरीमा चामल राख्नु भएको छ भने गुरुहरूलाई, दिन दुखी असहायहरूलाई ती सामग्रीहरू दान गर्ने भनेको छ। त्यस्तै गरेर जति पनि फुलहरू प्रसादहरू छन् ग्रहण गर्न नमिल्ने यी चिजहरूलाई नदीमा लगेर बगाउने, सेलाउने भनेको छ। अनि त्यस पछाडि गुरुहरू, ब्राह्मणहरू, कन्याहरूलाई, ज्वाइँ चेलाहरूलाई दान दक्षिणा गर्ने, हाम्रो यथाशक्ति अनुसार जे जति सकिन्छ त्यति दान दक्षिणा गर्ने र भगवान श्री परमेश्वरी माताको व्रतलाई समापन गर्ने भनेको छ। यस दिनका दिन तपाईहरुले सत्कर्म गर्ने, गरिब दिन दुखी असहाय भोका मानिसहरूलाई खाने कुराहरू तपाईहरुले दान गर्न सक्नुहुन्छ र यस दिनका दिन विशेष गरेर सत्कर्ममा लगाउने र श्री स्वस्थानी परमेश्वरी माताको व्रत समापन गर्ने भनेको छ। यति गर्नुभयो भने तपाईले पौष शुक्ल पूर्णिमादेखि गर्दै आएको, लिँदै आएको श्री स्वस्थानी परमेश्वरी माताको व्रत समापन हुनेछ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागेको छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट बक्समा जय श्री स्वस्थानी परमेश्वरी माता लेख्न नभुल्नुहोला। तपाईहरुमा श्री स्वस्थानी परमेश्वरी माताको कृपा सदा सर्वदा रहिराखोस् भन्न चाहन्छु र तपाईहरुलाई कुनै पनि समापन गर्ने विधि विधान अथवा समापन गर्ने कुराहरूमा केही कुरा बुझ्नु भएको छैन भने हामीलाई प्रत्यक्ष फोन गरेर, व्हाट्सएपमा मेसेज गरेर सोध्न पनि सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर रहेको छ 9763578176 रहेको छ। तपाईहरु हामीसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने शुभलाभ ज्योतिष वास्तु रिसर्च सेन्टर नामक पेजमा गएर हामीलाई फलो गर्न सक्नुहुन्छ। हाम्रो टिकटक आइडी रहेको छ @शुभलाभ ज्योतिष रहेको छ। तपाईहरु हामीसँग जोडिन सक्नुहुन्छ। तपाईहरुले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गरेर यस विषयमा जानकारी लिन पनि सक्नुहुन्छ। तपाई हामीमा श्री स्वस्थानी परमेश्वरी माताको कृपा सदा सर्वदा रहिराखोस्। राष्ट्रदेव पशुपतिनाथ भगवानको आशीर्वाद तपाई हामीमा सधैँ सधैँ रहिराखोस्। तपाई हाम्रा दिनहरू अब सुखका दिनमा परिणत होउन्। हाम्रो मन खुसीले भरियोस्। तपाईहरुलाई सुख, शान्ति र समृद्धि प्राप्त होस् भन्दै तपाईहरू माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार।